हेलो नमस्ते साथीहरू, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फेरि शङ्ख पार्क आइसकेँ अनि म यहाँ खेल्ने ठाउँमा आइपुगिसकेँ। चाहिँ खेल्दैछ, उसलाई चाहिँ यहाँ एकदम मनपर्छ खेल्नलाई। ओहो कता कता कति बाठो आजकलको बच्चाहरू। सफल हेर्नु न कति बाठो। ओहो बिस्तारै है बाबा, कता हिँडेको कता मा साथीहरू बतास चल्यो। ओहो कस्तो हावाहरू चलेको टन्नै छ फेरि। बिस्तारै खेल है, लड्छ। आमामामा खुसी भयो? त्यही त तिमीलाई खुसी भइहाल्छ नि नटी। अब यहाँ आएपछि जानै मान्दैन, पालै पालो। कुन कुनमा मन लाग्छ त्यही त्यहीमा दौडिने हो तिमी। पानी पर्न आँटिसक्यो साथीहरू। हामी चाहिँ यतातिर आउने काम थियो, त्यही भएर आएको। सफल मामा उसले त नछोड्ने भयो त। हिँडेको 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 जाम बिस्तारै। मेरो हो, ए तिम्रो हो।
भाइलाई नि दिने। अर्कोदेखि चढ्ने अबै
बिस्तारै बिस्तारै।
भाइलाई दिन।
ल हेर्नु त अहिले त कति धेरै भइसक्यो। आ ओहो ओहो के गरेको के गरेको? सफल सफलु। म चाहिँ शङ्ख पार्कतिर घुम्न आएको थिएँ साथीहरू। ऊ चाहिँ खेलिरहेको छ कि जानै मान्दैन, त्यही भएर उतातिर देखाउन आएको। खेल्दैछ फुटुर फुटुर पारेर, जानै मान्दैन बच्चालाई। यहाँ ल्याइसकेपछि त खेल्ने ठाउँ छ, त्यही भएर पनि हो कि। हावाहरू बतास चलेर पानी पर्न लागेको जस्तो भइसक्यो। ऊ घर जानु मान्दैन। म चाहिँ यतातिर भिडियो बनाएर हिँडिरहेको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। हजुरहरूलाई यस्तै हो मेरो भिडियो आउने चाहिँ, सामान्य यस्तो वाउ पाराको चाहिँ आउँदैन फेरि। सापु हो चाहिँ जानै मानेन र म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु। मान्छेहरू चाहिँ टन्नै छ साथीहरू। यसो घुम्न आएको बेला यतातिर बाटो परेको बेला आएको थियो कि हल्का, त्यही भएर पनि भिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो बनाएको। अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई थोरै थोरै। म चाहिँ खेल्दैछु, यता नानीहरू पनि छ कि सँगै, त्यही भएर पनि खेल्दैछ। सधैँ आउने होइन कहिले कहिले, त्यही भएर नि रहर पुग्ने गरी खेलाइदिउँ भनेर सामान झोला बोकेर हिँडिरहेको छु क्या। यसलाई अब कपडाहरू बोकेर हिँड्नुपर्छ नि त बच्चा भएपछि, अनि त्यही भएर बोकेर हिँडेको। ऊ चाहिँ खुब खुसी भएर खेल्दैछ साथीहरू। त खेल्दैछ। अझ त्यहाँबाट जाने होइन, त्यो दिदीहरू त्यहाँबाट जान्छ क्या, अनि ऊ पनि त्यहीँबाट जाने भनेर हिँडिरहेछ। सफल जबरजस्ती हेर्नु नि त्यो। अब चाहिँ फेरि त्यताबाट बच्चा भएपछि झन् उसलाई रहर लाग्छ नि, झन् जानै मान्दैन। ओ भाइ आइरहेछ, दिदीहरू मास्टर भाइ तलबाट जाँदैछ फेरि। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। मेरो भिडियो चाहिँ अन्तिम समय हेरेर कस्तो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज चाहिँ पानी पर्छ, हिजो पनि पानी परेको थियो, पानी पर्न लाग्छ, जाउँ भने मान्दैन। हावाहुरी चलिरहेको छ यहाँ, त्यो बोटहरू आनन्दसित चलाइरहेको छ। अहिले त ती तिनजना भएछ लस्कर, यता दुईजना उता तिनजना। नानीहरू फेरि यो माया पाएपछि त कहिले नछोड्ने होइन, चिच्याएर अझ खुसी भएर खेलिरहेछ। सानो बाबु केटी। अब चाहिँ हामी फर्किन लागेको साथीहरू। घुम्दा घुम्दा ऊ नमानेर बल्ल उसलाई पानीतिर लागेछ र हेर्नु न यत्रो यत्रो कान्दाबाट जबरजस्ती ओर्लिन लाग्यो। यता हिँड यताबाट। अब चाहिँ हामी फर्किन लागेको साथीहरू। ल हेर्नुहोस् त, हजुरहरू पनि घुम्न आउनु। हेर्नु न कुकुर देखेर कान्ला कान्ला चालिरहेको, त्यसले त टोक्छ त। त्यो त एक नम्बरको नि। ल साथीहरू, फुल कस्तो राम्रो फुलेछ फेरि पनि। हामी चाहिँ फर्किन लागेको चाहिँ फेरि मासतिर हेर्नु त। फेरि घुम्दै हामी यता मासतिर। कस्तो राम्रो चिसो शीतल अनि रुख भएको ठाउँमा चाहिँ साथीहरू। पहिला हामीले एकचोटि फोटो खिचेको थियौँ यहाँनिर। यहाँनिर चाहिँ एकदम रमाइलो थियो है, रुखपात हुँदा पनि। अहिले चाहिँ हेर्नु यस्तो बिजक बनाउँदै रहेछ बालेन सरको काम। यो राम्रो छ, राम्रो त बिस्तारै प्रगति हुँदैछ काठमाडौँ सहर। हेर्दा लाग्छ रहर, तर पैसा नभए रहर लागेर मात्र भएन यो सहरमा। त्यही भएर पैसा हुनुपर्छ अनि रहर पनि सबै पुरा हुन्छ। हामी चाहिँ हिँड्दैछौँ, घुमेर आएकोले पुरा भिडियो गर्दैन साथीहरू, त्यही भएर यता यता भिडियो गर्दै हिँडेको म चाहिँ। नानीहरू खेलिरहेछ पुरै माटोमा। यहाँतिर कति राम्रो फुल त्यस्तो पो भएछ। यो चाहिँ कस्तो खालको कोइरालो जस्तो जस्तै पो बोट हेरेर त ऊको चाहिँ उसलाई आन्छ आयो अरे, त्यही भएर जुस किनेर हेर्न न। सफा गरेर के गर्नु, कुनै कुनैले फोहोर मिल्काएर फोहोर भइहाल्छ बाटो। जति अमेरिका बनाउनु खोजे पनि काम छैन यो नेपाल, सबै फोहोर बनाइदिइहाल्छ एक दुईजनाले। आऊ हेर्नु न, फेरि हजुरहरूले चाहिँ ठुलो कुरा गर्नुभयो भन्ला है, होइन? एउटा देश बनाउनु लागेछ, अर्को अर्को हालेर भातङ भुटुङ पार्दाखेरि त बोल्नै पर्ने कुनै ठाउँमा सिचुएसन आउँछ नि त, त्यही भएर बोल्दा मात्र हो। हामी चाहिँ हिँडेको, घाम पानी पर्छ जस्तो लाग्छ होला, छिटाएको त्यति परेन। हिँड्ने खानेको गाडी नै गाडी छ यहाँ सहरमा। यसरी दुःख गरेर खानुपर्छ बल्ल पच्छ। के भयो के भयो? गाडी हामी चाहिँ चक्रपथ पारी पुगेर गाडी चढ्नुपर्छ उताको संयुक्त यातायात, अनि बल्ल हुन्छ, नत्र यहाँ गाडी आउँदैन हाम्रो चाहिँ। त्यही भएर हामी चाहिँ गाडी चढ्नु हिँडेको आमा छोरा लुखुर लुखुर पारेर। ऊ चाहिँ फिटिक्क मान्दैन, जुन बाटो आयो त्यही बाटो जाने भनेर। ल हिँड अगाडि। अब यहाँतिर स्कुटर उसलाई मन पर्यो भने बसिहाल्छ फेरि।
अनि साथीहरू, मैले चाहिँ भिडियो इन गर्न बिर्सिरहेको भन्दा पनि अब ऊ रोएर चाहिँ, मेरो बाबु रोएर मैले भिडियो इन गर्नै सकिनँ बाटोमा चाहिँ, त्यही भएर मैले घरमै इन गर्नु लागेको। साथीहरू आइपुगिसकेँ म त अघि नै 5 बजीसम्म त गाडी कुरेको, उता संयुक्त बस कुरेको आउँदै आएन। आमामामा कति ढिलो बाफ्रे, त्यस्तो त मान्छेलाई त छ्या, म त लास्टै रिस उठ्यो। अस्ति पनि त्यस्तै भयो, ढिलो भएर आज पनि त्यस्तै भयो। गाडी आउँछ भनेर कुर्दा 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 गाडी आएन। बल्ल बल्ल हिँडे, मेरो हस्बेन्डलाई बोलाएर हिँडेर आउँछु जस्तो लागिरहेको थियो। अनि फेरि उहाँ आउनुभयो र उहाँले ल्याइदिनु भयो साथीहरू। उहाँ चाहिँ काममा जानुभएको थियो नि त। अनि मैले गाडी आएन भनेको पठो बुक गरिदिन्छु भन्थेँ। आ म पैसा सैसा छैन, पठो सठो बुक नगर्नु भनेको थिएँ। अनि लिन आउनुभयो। म त कस्तो त्यत्रो उसलाई फेरि भोक लाग्यो क्या बाटोमा, कति गाह्रो। ऊ बच्चा लिएर हिँडेपछि जुन गाडी देख्यो त्यसमा जाउँ जाउँ भनिरहन्छ। अनि मलाई कस्तो लास्टै गाह्रो भयो क्या झन्, अब यस्तै पनि लेडिज प्रब्लम, अनि त्यसमा झन् धेरै गाह्रो। त्यही भएर पनि मैले चाहिँ भिडियो पुरा इन गर्न सकिनँ साथीहरू। त्यही भएर घरमा आएर मैले भिडियो इन गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अब आगामी दिनहरूमा भिडियो राम्रो राम्रो ल्याउने हजुरहरूसँग गर्दै। आज चाहिँ यस्तो यस्तै हो। आज चाहिँ बाहिरतिर काम थियो मेरो, उतातिर शङ्ख पार्कतिर भन्दा नि अलि तलतिर, अनि त्यही भएर त्यो कामको लागि गएको थिएँ। अनि त्यतातिर बाबु घुमाउनु लाँदाखेरि हल्का मैले त्यहाँ छोटो छोटो भिडियोहरू गरेको छु, के कस्तो लाग्छ अनि त्यो समय हेरेर प्रतिक्रिया दिनु होला होइन। मिलाएको छैन भने यो मिलाएको छैन भनिदिनु, म सुधार्दै जानेछु आगामी दिनहरूमा चाहिँ। अनि यस्तै हो आजको भिडियो चाहिँ। हेर्नु न उसको चाहिँ चप्पल व्यवसाय हो क्या यहाँ घरमा यसरी खेल्ने अनि बाटोमा खेल्नै पाउँदैन, अनि त रोको रोको गर्ने, जुन गाडी देख्यो त्यसमै जाउँ जाउँ भनिरहने।
अहिले अँध्यारो भइसक्यो। आज त्यही पनि पानी पर्ने जस्तो लागेको छैन, पानी पर्न लागेको जस्तो भइरहेछ। अनि आजको भिडियो चाहिँ यति नै हो साथीहरू, भोलि फेरि भेटौँला हजुरहरूको साथमा। Bye bye. राम्रो राम्रो भिडियो ल्याउने जमर्को गर्दै आजको लागि चाहिँ बिदा हुन्छु। Bye bye. भोलि नयाँ दिन नयाँ सुरुवातको साथमा फेरि उपस्थित हुनेछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यति मेरो भिडियो चाहिँ नयाँ साथीहरू मार्फत यति मनपर्छ हजुरहरूलाई भने चाहिँ सबैजना सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.